साइकल चाहिँ यहाँनिर आधी भाग यहीँ छ नि अझै पनि।
हजुर, यो आधी हो, यो अगाडिको
अगाडिको चाहिँ
यो टायर देखिरहेको छ।
टायर पनि देखिरहेको छ। आधी त गाडिएकै छ अहिले पनि।
हजुर,
दिन अगाडि दुधवाला दाई, 70 वर्ष दुधवाला दाई नेपालतर्फ दुध लिनका लागि आउनुभएको थियो अनि दुध लिएर फर्किने क्रममा उहाँ यहीँनिर उहाँलाई बाढीले रोक्यो। उहाँ न नेपालतर्फ जान सक्नुभयो न भारततर्फ जान सक्नुभयो। यही ठाउँमा उहाँलाई बाढीले बगाइसके पछाडि उहाँले प्रयोग गर्ने साइकल यसरी यहाँनिर भाँसियो हो। अहिले पनि देख्न सकिन्छ साइकलको यो भागहरू भाँसिएको छ, आधी जस्तो भागहरू अहिले पनि भाँसिएकै अवस्थामा देख्न सकिन्छ। यो टायर देख्न सक्नुहुन्छ, यो टायर अहिले पनि भाँसिएको छ भने आधी निकालिएको छ, आधी भाग बाहिर छ भने आधी भाग अहिले पनि यहाँ भाँसिएको छ। 4 दिनदेखि उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, यो खोलाले उहाँलाई कहाँ पुर्याएको छ कुनै अत्तो पत्तो छैन हो। यति बेला यो 4 दिनको बिचमा नेपाल भारतको आरआर टिम लगायत हाम्रो न्युटनजी लगायतको टिम निरन्तर रूपमा खटिरहेको छ। न्युटनजी, यो 4 दिनको बिचमा उहाँको केही अवस्था फेला परेको छ, बताइदिनु न।
अनि केही पनि त्यस्तो हामीले अहिलेसम्म चाहिँ फेला पार्न सकेको छैनौँ। यो साइकल चाहिँ यहाँ गाडिएको अवस्थामा थियो, अलि अगाडिको यो टायर र यो अगाडिको भाग चाहिँ यहाँ छ र पछाडि चाहिँ हामीले अस्तिकै दिन त्यो निकालेर उहाँ राखेको छौँ।
यो आधी चाहिँ गाडिएकै छ होइन अहिले पनि?
हजुर, यो चाहिँ यहाँनिर खोलाको बाब अलिक बेसी थियो, अब आज चाहिँ अलिक कम भएको छ।
हजुर।
अब यो टायर यत्रो टायर गाडिएको छ भनेपछि मान्छे पनि यतै हुन सक्ने भन्ने आशंका चाहिँ लागेको छ। यहाँ पनि हाम्रो खोजी कार्य चाहिँ भइरहेछ, तर अब त्यत्रो शङ्कास्पद केही पनि भेटिएको छैन।
अब यहाँ आइसकेपछि पानीले उहाँलाई यहीँ रोक्यो बाढीले, न उहाँ नेपालतर्फ जान सक्नुभयो न भारततर्फ जान सक्नुभयो, यहीँनिर उहाँ लड्नुभयो।
होइन, लडेको चाहिँ अलिक माथि हो, त्यहाँबाट अलिक तलसम्म बगाउँदै ल्याएको चाहिँ प्रत्यक्षदर्शीले देखेको र त्यहाँबाट चाहिँ यता ल्याएर यहाँ चाहिँ यो पहिला फेन्सिङ थियो, त्यो फेन्सिङ लडाएको हुनाले यहाँनिर अड्केको हो कि भन्ने शङ्का हामीलाई लागेको छ।
ए हजुर, ए हजुर, फेन्सिङ थियो, अड्किएको।
साइकल पनि यो अवस्थामा देखेपछि चाहिँ अब ठ्याक्कै यकिनन भन्नु।
भने यही तारमा उहाँ अल्झिनुभयो, अल्झिसके पछाडि उहाँलाई यहीँ रोक्यो अनि यहाँनिर उहाँ गाडी, यो साइकल गाडी हो।
हजुर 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 हजुर, साइकल गाडी अब मान्छे पनि गाडिएको हुन सक्ने आशंका चाहिँ गरेछौँ, तर त्यस्तो शङ्का गर्ने खालको केही पनि अहिलेसम्म नभेटिएकोले अब धेरै तलसम्म पनि खोज्यो। अघि एउटा चाहिँ त्यो कपालको टाउको एउटा भाग हो कि भन्ने हामीलाई आशंका चाहिँ लागेको छ। अब त्यो पनि हामीले भारततर्फको आरआरटीका साथीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि त्यहाँ सामेल गरेर उहाँहरूलाई देखाइसक्यौँ त्यो विषयमा।
यो आधी साइकल परपट्टि छ होइन, जाउँ त एकचोटि।
हजुर, आधी साइकल चाहिँ त्यो पर हो र यो चाहिँ उहाँको यो ड्रम बाँध्ने रसी हो। यो रसी चाहिँ यहाँ हामीले पत्ता चिन्ह लगाएको यहाँनिर साइकल छ भनेर देखाउन
यो देख्न सक्नुहुन्छ उहाँले बोक्ने जुन साइकल छ, साइकलमा बाँधिएको ड्रमलाई बाँध्नका लागि प्रयोग गरिएको डोरी पनि अहिले यही अवस्थामा रहेको छ भने आधी साइकल गाडिएको छ भने आधी साइकलको भाग अलिक अगाडिपट्टि तपाईँलाई हामी देखाउन सक्छौँ। जो निरन्तर रूपमा 40 वर्ष अगाडिदेखि नेपाल आएर दुध सङ्कलन गर्दै गर्नुभएका दुधवाला दाईको साइकल आज यसरी गाडिएको छ। साइकल मात्र गाडिएन, उहाँको शव पनि भेटिएको छैन, उहाँलाई सकुशल पनि भेटिएको छैन। यो साइकल देख्न सक्नुहुन्छ।
गाडिएको थियो त्यहाँनिर। अब पानीको बाफ पनि ज्यादा थियो अनि एनडिआरएफको टिम, इन्डियापट्टिको यो रेस्क्यु टिम, आर्मीको टिम आएको थियो र उहाँहरूले यो काटेर आधी चाहिँ निकाल्नु भएको र आधी चाहिँ निकाल्न सक्ने अवस्था त्यति बेला पनि थिएन। र हामी चाहिँ अब यो आज भोलितिर निकाल्ने कोसिस गरिरहेको छौँ र यहाँ यो क्षेत्रलाई चाहिँ अलिकति
अलिक संवेदनशील।
संवेदनशील रूपमा चाहिँ अलिक हेर्ने हाम्रो चाहिँ कोसिस यहाँ रहनेछ, किनभने यहाँनिर चाहिँ अलिक तल्लो लेभलमा थियो पहिला गिटी, अलिक माथिल्लो लेभलमा भएको छ र मान्छे पुर्दा पनि चाहिँ यसमा चाहिँ नदेखिने खालको अवस्थामा भएको छ। त्यो कारणले यसलाई चाहिँ अलिकति खोतालेर हामीले हेर्ने कोसिस चाहिँ आज अहिले एकछिनमा हाम्रो अझै थप साथीहरू आउँदै हुन्छ र हामी यो खोज्ने कोसिस गर्छौँ।
अब त्यही पुरानो साइकल तपाईँ देख्न सक्नुहुन्छ, हामी हेर्न सक्छौँ होइन, निकै पुरानो साइकल हो नि यो त होइन। उहाँ कति वर्षदेखि यो क्षेत्रमा दुध सङ्कलनका लागि आउँदै हुनुहुन्थ्यो नेपालतर्फ?
यो चाहिँ अब ठ्याक्कै हामीलाई थाहा भएन, तर हामी बच्चा बेला हुँदादेखि उहाँलाई चाहिँ हामीले देखेको र यहाँ बोक्दै गरेको देखेको र हामीले बेला बेला कुरा पनि गर्थ्यौँ। अब बाइकहरूको जमाना आयो, सबैजना बाइकमा चढेर बाइकमा दुध बोक्नुहुन्छ, उहाँ चाहिँ किन साइकलमै बोक्नु भयो भनेर हामी बेला बेला कुरा पनि गर्थ्यौँ, किनभने हामीले बच्चा बेलादेखि देखेको उहाँलाई, उहाँ यसरी नै साइकलमा आउने। अनि लगभग यो यत्रो वर्षमा धेरैवटा बाढीहरू आयो, धेरैवटा खोला आयो, हामीले एउटा भिडियो पनि देख्यौँ, उहाँ आफै एक्लै तार्दै हुन्थ्यो खोला र बलियो मान्छे हुन्थ्यो। अब यो के कारणले अब हामीले शङ्का त्यो तलपट्टिबाट यस्तो यो जराहरू केही अल्झेर खुट्टामा त्यो लड्नु भएर उठ्न सक्नु भएन कि भन्ने पनि लागेको छ।
निकै साहसी हुनुहुन्थ्यो उहाँ, होइन?
साहसी नै हुन्थ्यो।
निकै साहसी हुनुहुन्थ्यो। केही दिन अगाडि सामाजिक सञ्जालमा उहाँको भिडियो पनि आएको थियो र सञ्चारकर्मी मित्र देबु बानियाले त्यसको विषयमा सार्वजनिक गर्नुभएको थियो भने अहिले हराइसके पछाडि उहाँको खोजी कार्य भइरहेको छ। पक्कै पनि यो हेर्दाखेरि त उहाँले पहिलेदेखि नै प्रयोग गरेको साइकल देखिन्छ, होइन?
यो त अब हामीले थाहा पाउँदा यस्तै साइकलहरू कुद्नुहुन्थ्यो, यही ठुलो अर्को साइकल, एक साइकल भन्दा हामी यहीमा तार्नुहुन्थ्यो। एक्लै पनि तारिराख्नुहुन्थ्यो। त्यो दिन पनि खोइ एकजना मान्छे साथी त थियो अरे, अब उसको एउटा तारेर अर्को यो जाँदै गर्दा चाहिँ लड्नु भएको रहेछ। त्यो मान्छे लडेको एकछिनसम्म त मान्छे देख्दै कुद्दै कुद्दै आउनुभएछ पछि पछि, तर नभेटेपछि मान्छे देख्नु छोडेपछि चाहिँ अनि अरू मान्छेलाई भन्नुभएछ। तर पनि अब साइकल त देखायो, अब मान्छे चाहिँ हत्तपत्त छैन।
हत्तपत्त छैन। हामीले अहिले अगाडिपट्टि केही एउटा सामान्य गन्ध आइसके पछाडि त्यो पनि हेऱ्यौँ, होइन?
हजुर हजुर, त्यो टाउको कपाल जस्तो केहीले निकालेर, कुकुरहरूले निकालेर त्यहाँ पुर्यायो कि भन्ने कुरा छ, तर अब के हो एक्ज्याक्ट चाहिँ थाहा छैन कसरी।
कपाल जस्तो देखिएको छ। हो, पक्कै पनि दर्शकवृन्द, नेपाल भारतको एउटा रोजीरोटी गर्ने दुधवाला ग्वालवाला दाई आज 70 वर्षको उमेरको 40 वर्ष उहाँले रेगुलर रूपमा निरन्तर रूपमा यही साइकलको माध्यमद्वारा, यही साइकलको सहायतामा, यही पुरानो साइकल लिएर उहाँ नेपाल भारतको यही मेची खोलाबाट उहाँले दुध बोक्नुहुन्थ्यो। उहाँले बोकेको त्यो दिनको दुध पनि खानका लागि ग्राहकहरू प्रतीक्षामै थिए होला। हो, नेपालतर्फ आएर सङ्कलन गरेको दुध भारततर्फ लगेर बेचेर उहाँले दैनिकी चलाउनुहुन्थ्यो, उहाँको जीविकोपार्जन गर्थ्यो, उहाँको परिवार चल्थ्यो। तर त्यो दिनदेखि पस्ताउनु भएको छ, यहाँ सकुशल हुनुहुन्छ, उहाँको कुनै अत्तोपत्तो छैन। यो साइकल लगभग हेर्दाखेरि हामीले धेरै पुरानो छ, उहाँले काम सुरु गरेदेखि नै प्रयोग गर्दै आएको साइकल जस्तो देखिन्छ। अहिले पनि आधी भाग ए माटोमा गाडिएको छ, निकाल्न नसक्ने कन्डिसनमा छ। माथिपट्टि टायर देखिन्छ भने आधी भाग यस्तो अवस्थामा रहेको छ। उहाँलाई भेट्न सकिएको छैन। उहाँले प्रयोग गरेको साइकल अनि ड्रम मात्र यति बेला मेची खोलामा फेला परेको छ। तत्कालै उहाँको खोजीका लागि आरआरटीको टिम निरन्तर रूपमा तल्लीन रहेको छ। मेची खोलामा हरेक दिन जसो उहाँहरू लागिरहनु भएको छ, तर अहिलेसम्म उहाँको कुनै अत्तोपत्तो छैन। यस विषयमा हामी मेची खोलामा आएर यो पनि भन्न चाहन्छौँ कि भारतीय नागरिक भए तापनि नेपालतर्फले निरन्तर रूपमा सहयोग गरिरहेको छ। उहाँको खोजीका लागि यहाँका युवा शक्तिहरू निरन्तर रूपमा लागिरहेका छन्। यही रफ्तारमा भारतीय तर्फबाट पनि सुरक्षाकर्मी लगायत त्यहाँका सम्बन्धित निकायले पनि उहाँको खोजीका लागि तदारुकता देखाउनु पर्ने आवश्यकता पनि देखिन्छ। एक दिन ल्याएर यो ठाउँमा डुङ्गा त चलाएको छ, तर त्यसले पनि कुनै अत्तोपत्तो लागेको छैन। आज यसरी साइकल फेला परेका छन्, उहाँको ड्रम फेला परिसकेको छ भने उहाँको शव भेटियो भने कतै न कतै त फेला पर्ला नि। त्यो विषयमा खोज्नका लागि पनि हामी यो ठाउँबाट मेची खोलाबाट यो आग्रह गर्न चाहन्छौँ र निरन्तर रूपमा उहाँहरूसँगै रहेर हामी आज खोज्ने काममा पनि लागिरहेका छौँ। दर्शकवृन्द।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।